राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सङ्घीय नेतृत्व मञ्चमा 8 जना नयाँ सांसद फेरि थप गरेको छ। सोमबार बसेको केन्द्रीय समिति बैठकले सप्तरीका तुलसी प्रसाद चौधरी, बर्दियाका रामसिंह थारू, मोरङका जीवन धामी, गोर्खाका हरिशरण आचार्य, कैलालीका प्रेमा चौधरीलाई थप गरेको हो। यस्तै कञ्चनपुरका नवराज राणा, तनहुँका राजेन्द्र बहादुर अधिकारी र दाङका एकराज चौधरीलाई थपेको हो। यसअघि सप्तरीका तुलसी प्रसाद चौधरी, बर्दियाका रामसिंह थारू, मोरङका जीवन धामीलाई थपेको हो। त्यस्तै बैठकले कैलालीका प्रेम चौधरी, कञ्चनपुरका नवराज राणा र दाङका एकराज चौधरीलाई पनि सङ्घीय नेतृत्व मञ्च सदस्य मनोनयन गरेको छ। प्रधानमन्त्री बालेन शाहले विश्वविद्यालय र स्वास्थ्य शैक्षिक संस्थामा रहेका दलीय विद्यार्थी तथा कर्मचारी सङ्गठनका संरचनाहरू तत्काल हटाउने निर्णय कुनै पनि हालमा कार्यवाहन गर्न उपकुलपतिहरूलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा सोमबार देशभरका विश्वविद्यालय र प्रतिष्ठानका उपकुलपतिहरूसँग भएको 3.5 घण्टा लामो छलफलका क्रममा उनले यस्तो निर्देशन दिएका हुन्। छलफलका क्रममा उपकुलपतिहरूले जेनजी आन्दोलन र चुनावपछि विद्यार्थीले राजनीतिक गतिविधि सुस्त भएको र यस्ता सङ्गठन हटाउन पहल भइरहेको बताए। प्रधानमन्त्री शाहले भने शैक्षिक संस्थाहरूमा कुनै पनि बहानामा राजनीति गर्नु नहुने अडान लिँदै दलीय सङ्गठनका संरचना हटाउन कुनै पनि ऐन बाधक नहुने स्पष्ट पारे। उनले अस्पताल, क्याम्पस र विद्यालय जस्ता पवित्र ठाउँमा कुनै पनि दलको झण्डा, प्रभाव वा सङ्गठन राख्न नदिने बताउँदै राजनीति नै गर्ने भए पेसागत जिम्मेवारीबाट अलग भएर पूर्ण रूपमा राजनीतिमा लाग्न सुझाव दिए। छलफलका क्रममा नेपाल संस्कृति विश्वविद्यालयका उपकुलपति डाक्टर धनेश्वर नेपालले विद्यार्थी सङ्गठनहरू हटाउन खोज्दा उल्टै धम्की र आक्रमण खेपिरहेको भन्दै असुरक्षितको गुनासो गरेका थिए। प्रधानमन्त्री र गृहमन्त्रीलाई गोली हान्ने धम्की दिएका एक जना व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँको उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले बझाङका 20 वर्षीय सानो भाइ भन्ने साजन विष्टलाई पक्राउ गरेको हो। उनले फेसबुक मार्फत पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक र पूर्व मन्त्री दीपक खड्कालाई रिहा गर्न माग गरेका थिए। नभए प्रधानमन्त्री तथा गृहमन्त्रीलाई गोली हान्ने टिम बाध्य हुने र काठमाडौँमा AK-47 जस्ता हतियार भित्र्याएको भिडियो हालेका थिए। यस्तो भिडियो हालेपछि प्रहरीले उनलाई पक्राउ गरेको हो। 5 वर्षदेखि भारतमा बस्दै आएका उनी बेङ्गलोर स्थित एमजी रोडको एक फेन्सी स्टोरमा काम गर्थे। भारतमा पनि उनी अपराधमा संलग्न रहेको प्रहरीले जनाएको छ। वीरगञ्ज महानगर क्षेत्रमा आइतबारदेखि सडकको दायाँबायाँ 25 मिटरभित्रका संरचना भत्काउन सुरु गरिएको डिभिजन सडक कार्यालय हेटौडाले सोमबार पनि गण्डक क्षेत्रमा केही संरचना भत्काएको छ। कार्यालयका इन्जिनियर मदनमोहन सिंहले आइतबार सडक क्षेत्रमा भत्काउन नभ्याइएका संरचना सोमबार भत्काएको जानकारी दिए। यसरी 2 दिनमा गरी त्रिभुवन राजपथ अन्तर्गतको गण्डक मितेरी पुल सडक क्षेत्रमा रहेका करिब 1200 घर टहरामा डोजर चलाइएको उनले बताए। अब भत्किएका संरचनाबाट निस्किएका फोहोर सकेसम्म छिटो हटाउन सम्बन्धित घरधनीहरूलाई आग्रह गरिएको पनि उनको भनाइ छ। केन्द्रबाट बजेट प्राप्त भएलगत्तै सडक विभागले अतिक्रमण हटाएको गण्डक चोकदेखि मितेरी पुलसम्मको खण्डमा 6 लेनको सडक निर्माणको ठेक्का लगाउने पनि उनले बताए। यसअघिको सर्वोच्च अदालतको फैसला र सङ्घीय सरकारको निर्णयअनुसार यो कारबाही गरिएको हो, उनले भने। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा छानबिन भइरहेका व्यापारी दीपक भट्टसँग व्यवसायी साझेदारी रहेको भन्दै प्रश्न उठेपछि गृहमन्त्री सुदन गुरुङले अनुसन्धानमा सहयोग गर्न आफू तयार रहेको प्रतिक्रिया दिएका छन्। सोमबार सार्वजनिक सञ्जाल फेसबुक मार्फत स्पष्टीकरण दिँदै उनले भनेका छन्, म यस विषयमा पार्टीले गर्ने हरेक निर्णयको पूर्ण रूपमा पालना गर्छु र अनुसन्धानमा आवश्यक सहयोग गर्न तयार छु। उनले आरोप र सत्य एउटै कुरा नभएको भन्दै निर्णय भावना नभई प्रमाणका आधारमा हुनुपर्ने बताएका छन्। आइतबार बेलुकी केही सञ्चार माध्यमहरूले गृहमन्त्री गुरुङको भट्टसँग व्यापारिक साझेदारी रहेको विवरण सार्वजनिक गरेका थिए। अनुसन्धान क्रममा रहेका भट्ट र शङ्कर समूह लगानी रहेको स्टार माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडमा उनको लगानी रहेको कागजहरूमा सार्वजनिक भएका छन्। गुरुङ अध्यक्ष रहेको हामी नेपाल नाम संस्थाले भट्टलाई 21 डिसेम्बर 2021मा दाताका रूपमा सम्मान गरेको तस्बिर सार्वजनिक भएको थियो। गुरुङले चाहिँ 25 लाखको सेयर लुकाएको हल्ला गरिएको भन्दै त्यसबारे थप बुझ्न जरुरी भएको बताएका छन्। मैले धितोपत्र बजारमा कारोबार हुने सेयरहरू भनेर 2 करोडभन्दा बढी लगानी सम्पत्ति विवरणमै स्पष्ट उल्लेख गरेको छु, जुन जो कोहीले मन्त्रिपरिषदको वेबसाइटमा हेर्न सक्नुहुन्छ, उनले भनेका छन्। स्टार माइक्रो इन्सुरेन्स र लिबर्टी माइक्रोमा भएको लगानी पनि यही समूहभित्र समेटेको हो। यो लुकाएको होइन, वर्गीकरणको विषय हो, उनले भनेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथिको समुद्री नाकाबन्दी अन्तर्गत एउटा इरानी झण्डावाहक पानी जहाज नियन्त्रणमा लिएको बताएका छन्। खाडी क्षेत्रमा अमेरिकाले नियन्त्रणमा लिएको भनिएको मालवाहक जहाजबारे इरानले कुनै पनि प्रतिक्रिया दिएको छैन। रोक्न दिएको चेतावनीलाई व्यवस्था गरिएपछि अमेरिकी सैन्यले टोस्का नाम गरेको जहाजलाई कब्जामा लिएको अमेरिकी राष्ट्रपतिले ट्रुथ सोसलमा उल्लेख गरेका छन्। इरानसँगको युद्ध अन्त्यका लागि पाकिस्तानमा हुन लागेको दोस्रो चरणको वार्ता टोलीको नेतृत्व फेरि पनि अमेरिकी उपराष्ट्रपति जेडी भान्सले गर्ने व्हाइट हाउसले पुष्टि गरे लगतै ट्रम्पको यो घोषणा आएको हो। दोस्रो चरणको वार्तामा तेहरानले आफ्नो सहभागिता हुनेबारे अहिलेसम्म पुष्टि गरेको छैनन्। इरानी सरकारी सञ्चार माध्यमले अमेरिकी नाकाबन्दी कायम रहेसम्म इरानी अधिकारीहरूले सहभागिता नजनाउने बताएका छन्। ट्रम्पले अमेरिकी नियन्त्रणमा रहेको पानी जहाज करिब 500 फिट लामो र विमानवाहक जहाज जत्तिकै तौलको रहेको उल्लेख गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले पार्टी हित विपरीतका गतिविधिहरू गर्नेलाई कारबाही गरिने सङ्केत गरेका छन्। हिजो काठमाडौँमा पार्टीले आयोजना गरेको एक कार्यक्रममा बोल्दै अध्यक्ष लिङ्देनले पार्टीभित्रको कतिपय नेताहरूले चुनावमा उम्मेदवारीलाई असहयोग र पार्टीलाई राष्ट्रिय पार्टी हुनबाट रोक्न खोजेको पाइएको समेत बताए। पछिल्लो दिनमा कतिपय साथीहरू जसले निर्वाचनको मुखैमा पार्टी हित विपरीत क्रियाकलाप गरेका छन्, आम कार्यकर्ताले महसुस गर्ने गरी पार्टीका उम्मेद्वारका विपक्षमा प्रचार गर्ने, पार्टीकै विरुद्धमा प्रचार गर्ने, पार्टीलाई र उम्मेदवारीलाई हराउन पर्छ मात्र होइन, राष्ट्रिय पार्टी नै बन्न दिन हुँदैन भन्ने, यो पार्टीलाई खरानी बनाउनुपर्छ भनेर हिँडेका मानिसहरू भने अब सम्झौता गर्न सकिँदैन, उनले भने। उनले उचित समयमा महाधिवेशन गरिने बताए। निर्वाचन समीक्षा गर्न प्रदेशहरूमा जाने र त्यसपछि केन्द्रीय कार्यसम्पदा समिति बैठक बस्ने उनको भनाइ थियो।